शान्ति। आज मिति 2079 साल वैशाख 20 गते मंगलबार, 3/5/2022। बाबाको साकार महावाक्य। बाबाले आज विशेष बच्चालाई कर्मको गहन गतिको बारेमा सम्झाउनु भएको छ। कर्म कस्तो गर्ने हैन, बाबाको बच्चा बनिसकेपछि कर्म पनि कस्तो हुनुपर्छ हैन, कुन कर्म गर्नाले पाप हुन्छ, कुन कर्म गर्नाले पुण्य हुन्छ, त्यसको पनि सही ज्ञान हामीलाई हैन थाहा हुनुपर्छ। र बाबाले भन्नुहुन्छ जस्तो कर्म गर्नको लागि हामीलाई अनुमति मिलेको छ, श्रीमत मिलेको छ, र त्यही श्रीमत प्रमाण बाबाको हरेक श्रीमत प्रमाण नै हाम्रो दैनिक कार्य हुनुपर्छ। यदि श्रीमतमा चल्दैनन् भने बाबाले भन्नुहुन्छ त्यो बच्चाले आफैले आफैलाई घाटा धेरै पारिरहेका हुन्छन्। र घाटा परेछ भन्नेको निशानी के हो त? घाटा पर्नुको निशानी के हो? घाटा पर्नुको निशानी के होला? दुःख हैन। घाटा परेपछि मान्छे दुखी हुन्छ नि हैन, रुन्छ, उदासी हुन्छ हैन, रुनु आउँछ, दुःख हुन्छ। त यो सबै के हो त? घाटा परेको निशानी। फाइदा भएपछि त खुसी हुन्छ, घाटा परेपछि के हुन्छ? दुखी भइन्छ। त घाटा किन पर्यो त भन्दा श्रीमत अनुसार हामीले कर्म गरेनौँ हैन। अब हामीले कर्मको गहिरो गतिलाई बुझेपछि बाबाले भन्नुहुन्छ तिमीले अब कुनै पनि पाप कर्म गर्न सक्दैनौ। दुनियाँले त्यही कुरालाई पुण्य ठानेको हुन्छ, तर बाबाले हामीलाई यो पाप हो यो पुण्य हो भन्ने सही पहिचान हामीलाई दिइसक्नु भएको छ। त्यसकारणले स्थूल रूपमा पनि बाबाले भन्नुहुन्छ बच्चे तिमीले कुनै पाप आत्मालाई दान गर्न सक्दैनौ। पाप आत्मालाई दान गरेर पाप कर्ममा उसको खर्च भइरहेको हुन्छ। हामीले गरेको दान उसले पाप कर्ममा लगाउँछ। त हामीले सोध्छौँ कि मैले धेरै पुण्य गरेँ भनेर, तर त्यहाँ हामीबाट पाप भइरहेको हुन्छ। त यो त भयो बाहिरी कुरा। र फेरि अवस्थाको कुरा, स्थितिको कुरामा पनि बाबाले भन्नुहुन्छ बच्चे तिमीले कहिले पनि कसैलाई दुःख दिनु हुँदैन हैन, क्रोध गरेर पनि दुःख दिन हुँदैन हैन। र सबैसित व्यवहार हाम्रो कस्तो हुनुपर्छ? मिठो हुनुपर्छ हैन। यो मिठो व्यवहारले नै हामीलाई धेरै सुख दिन्छ। त सुन्नेछौँ बाबाको महावाक्य, मिठे बच्चे तिमी बाबा समान मिठो बन्नु छ। तिमी बाबा समान मिठो बन्नु छ। कसैलाई दुःख दिनु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, कहिल्यै क्रोध गर्नु हुँदैन, कहिल्यै क्रोध गर्नु हुँदैन। कसैलाई दुःख दिनु पनि हुँदैन र कहिल्यै क्रोध गर्नु पनि हुँदैन। प्रश्न, कर्मको गहन गतिलाई जानेपछि, कर्मको गहन गतिलाई जानेपछि तिमी बच्चाहरूले कुन चाहिँ पाप कर्म गर्न सक्दैनौ? कर्मको गहन गतिलाई जानेपछि तिमी बच्चाहरूले कुन चाहिँ पाप कर्म गर्न सक्दैनौ हैन? कर्मको गहन गतिलाई हामीले जान्यौँ, बुझ्यौँ हैन। त अब यो कर्मको गहन गतिलाई बुझेपछि कुन चाहिँ पाप कर्म गर्न हुँदैन भन्नुहुन्छ बाबा? के होला पाप कर्म?
दान गर्ने बेला सुपात्र, दान गर्ने बेला सुपात्र हेरेर दान।
दान गर्दाखेरि सुपात्र हेरेर दान दिने।
मुख्य कुरा के छ भने हामीले दान दिँदाखेरि दान दिए भनेर खुसी हुन्छ, कस्तो लाई दिया छ भन्ने कुरा हामीले जान्नु पर्यो क्या।
हैन, कस्तोलाई दिएछु भन्ने कुरा हामीले के हुनु पर्यो, समझ हुनु पर्यो, ज्ञान हुनु पर्यो, हैन। अब एकैछिनलाई त खुसी हुन्छ दान दियौँ भनेर, तर उसले फेरि गएर त्यसको गलत फाइदा लियो, हैन, विकर्म गर्यो, त्यसबाट पाप कर्म गर्यो भने सूक्ष्ममा हामीलाई फेरि त्यो पापको बोझ हामीमा चढिरहेको हुन्छ। अनि आज त एक दिन त खुसी हुन्छ, भोलिपल्ट पर्सिबाट फेरि त्यो खुसी गायब भइहाल्छ, हैन। उत्तर, आजको दिनसम्म दानलाई पुण्य कर्म सम्झिन्थौ। आजको दिनसम्म दानलाई पुण्य कर्म सम्झिन्थ्यौ, तर अब सम्झिन्छौ। आजको दिनसम्म दानलाई पुण्य कर्म सम्झन्थ्यौ, तर अब सम्झिन्छौ दान गर्दा पनि कैयौँ पटक पाप हुन्छ, हैन। दान गर्दा पनि कैयौँ पटक के हुन्छ? पाप हुन्छ। अब पितृ तार्ने भनेको छ, हैन, पितृलाई तार्न सक्नेलाई दान गरे पो तर्छन्, हैन त नि। जसले जो आफै तरेको छैन उसले अरूलाई के तार्छ, हैन। अब त्यो चिजहरू लिएर चाहे हामीले पैसा दिन्छौँ या अनाजहरू आदि दिन्छौँ, अब उसले गएर त्यसको गलत कर्म गरिदिन्छ, पाप कर्म गरिदिन्छ भने कसैले त जम्मा गर्छ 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 दानमा उठेको पैसा, हैन, दानमा उठेको रासन पानीहरू जम्मा गर्छ गर्छ लगेर बेचिदिन्छ, हैन। बेचेपछि पैसा चाहियो, अब पैसाले आफूलाई के गर्न मन लाग्छ, हैन, फिल्म हेर्न मन लाग्छ कि, हैन, जुवा तास खेल्न मन लाग्छ कि, अरू हैन नसालु पदार्थ सेवन गर्न मन लाग्छ कि, चुरोट रक्सी खान मन लाग्छ कि, हैन।
चुरोट खाने हो कि
अब अरूले अब दान गर्ने बेला डाइरेक्ट चुरोट रक्सी दान गर्ने त भएनन्, हैन।
भएन।
भनेपछि अब उनीहरूले के गर्छन्, अब त्यो जम्मा भएको कुराहरूलाई लगेर बेचिदियो, अनि फेरि त्यसबाट आफूलाई मन लागेको अथवा आफ्नो तृष्णा पुरा गर्ने चिजहरूलाई सेवन गरिदिन्छन्। त त्यो विकर्म बन्यो कि बनेन? भन्यो नि। त्यही भएर दान गर्दा पनि कैयौँ पटक पाप हुन्छ। किनकि यस्तो हो, किनकि यदि कुनै यस्तोलाई पैसा दियौ, किनकि यदि कुनै यस्तोलाई पैसा दियौ जसबाट उसले पाप गर्यो, जसबाट उसले के गर्यो, पाप गर्यो भने त्यसको असर तिम्रो अवस्थामा पनि अवश्य पर्छ। कहिलेकाहीँ ख्याल गर्नुभएको छ हजुरहरूले? कहिलेकाहीँ एकदम खुसी हुन्छ, हुन्छ हुँदैन? बाबाको हात त म त अब कहिल्यै छोड्दिनँ भन्ने जस्तो हुन्छ। सधैँ बाबाको सेवा गर्छु, सधैँ अमृत बेला उठ्छु, मुरली कहिल्यै मिस गर्न, जे बाबाले भन्नुहुन्छ त्यही मान्छु भन्ने त्यसै खुसी हुन्छ। कहिलेकाहीँ कसैले केही गरेकै छैन, कसैले केही भनेकै छैन, त्यसै ठस्स परेर हिँडेको छ, त्यसै रिसाएर, त्यसै दुःख लागिरहेको छ मनमा नै, त्यसै पेट पोलिरहेको हुन्छ कि कसैले केही भनेकै छैन तैपनि त्यसै डर लागिरहेको हुन्छ, त्यसै पेट पोलिरहेको हुन्छ, त्यसै त्यो भित्र मन कमजोर भएर दुखी भएर बस्न मन लाग्छ। किन होला? त्यही कुनै समय गरेको पाप कर्मको असर देखिएको, हैन?
फल हो।
अहिले भर्खर त मैले केही गरेको छैन, हैन, तर कुनै समय एकदमै राम्रो कर्म गरेँ, त्यो राम्रो कर्मको फलले के गर्छ? है, खुसी गराइदिन्छ, बाबाको याद पनि आउँछ, सबैसित राम्रो व्यवहार गर्न मन लाग्छ, त्यसै रमाउन मन लाग्छ, है। कहिलेकाहीँ फेरि त्यसै पेट पोलिरहेको हुन्छ, त्यसै पेट पाकेको हुन्छ, हैन, त्यसै त्यो अशान्ति के छटपटाहट भइरहेको हुन्छ भने त्यो के हुन्छ, कुनै समयको त्यो पुण्य कर्मको फल सकियो, फेरि पाप कर्मको फल सुरुवात भयो, हैन। त्यसले गर्दा त्यसको असरले फेरि हामीलाई हाम्रो अहिले अवस्थामा के अल्छी लाग्छ, आलस आइदिन्छ, सानो सानो कुरामा पनि फेरि हामीलाई दुःख लाग्न थाल्छ। त्यो के हुन्छ, सहन शक्ति कमजोर भइहाल्छ, हाम्रा सबै शक्तिहरू कमजोर हुन्छन् कि किन त्यो हामीले गरेको आफ्नो कर्मको फल अगाडि भित्र सूक्ष्म रूपमा आइदिन्छ, जसले गर्दा हाम्रो अवस्थामा स्थितिमा फरक पार्छ। त्यही भएर बाबाले भन्नुभयो नि, तिमीले कुनै यस्तोलाई, अब यो त दानको मात्रै कुरा भयो, अरू पनि धेरै यस्ता कुराहरू छन्, यो त एउटा पक्ष मात्रै हो, हैन। त कुनै यस्तोलाई तिमीले पैसा दियौ जसबाट उसले पाप गर्यो भने त्यसको असर तिम्रो अवस्थामा पनि पर्छ। त्यसैले दान पनि बुझेर गर्नुपर्छ, हैन?
दान बुझेर गर्नु।
त्यसैले दान पनि बुझेर गर्नुपर्छ। अच्छा, गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल। ओम शान्ति।
ओम शान्ति।
अहिले तिमी बच्चाहरू सामुन्ने बसेका छौ। बाबा भन्नुहुन्छ, हे जीव आत्माहरू सुनिरहेका छौ?
सुनिरहेका
सुनेका छौ?
सुनेका छौँ।
आत्माहरूसँग कुरा गर्नुहुन्छ बाबाले। हामी आत्माहरूसँग कुरा गर्नुहुन्छ। आत्माहरूलाई थाहा छ हाम्रो बेहदका बाबाले हामीलाई लिएर जानुहुन्छ, जहाँ दुःखको नाम हुँदैन, दुःखको नामै निशानै छैन। यस्तो दुनियाँमा बाबाले हामीलाई लिएर जानुहुन्छ। यस्तो दुनियाँमा लैजान बाबाले हामीलाई पढाइरहनु भएको छ। अलिकति धैर्य गरेर बस, नआत्तिकन बस, पढाइ रेगुलर पढ भन्नुहुन्छ के बाबाले। पढाइ नै पढ्दैन भने त्यो दुनियाँभरि के गरेर जान्छौ? यहीँ बसिरहनु जान्छौ। फेरि एकपछि पनि यही दुःखको दुनियाँमा आउनुपर्छ। त्यसकारणले त्यो दुनियाँ त्यस्तो दुःखको दुनियाँबाट मुक्त गरेर हामीलाई त्यो सुखको दुनियाँमा बाबा लैजान आउनुभएको छ। त अलिकति त पुरुषार्थ नै गर्न पर्यो नि त, होइन? बिना पुरुषार्थको त कसरी जाने? त पतित दुनियाँ केलाई भनिन्छ? यो दुनियाँलाई थाहा छैन। हेर, आजकल मनुष्यहरूमा काम क्रोध कति तीक्ष्ण छ। क्रोधको वशीभूत भएर भन्छन्, मैले यसको देशलाई नाश गरिदिन्छु, उडाइदिन्छु भन्छन्। फलानु देशलाई के गरिदिन्छु, उडाइदिन्छु भन्छन् क्रोधको वशीभूत भएर। भन्छन् पनि, हे भगवान, हामीलाई घोर अन्धकारदेखि सम्पूर्ण उज्यालोमा लैजानुहोस्, किनकि यो पुरानो दुनियाँ हो। कलियुगलाई पुरानो युग, सतयुगलाई नयाँ युग भनिन्छ। बाबाले सिवाय नयाँ युग अरू कसैले बनाउन सक्दैन। हाम्रो मिठो बाबाले हामीलाई अब दुःखधामबाट सुखधाममा लैजानुहुन्छ। हाम्रो मिठो बाबा, हाम्रो बाबा हो नि, हो कि होइन?
मिठो भाव
हाम्रो मिठो बाबा हो नि। अन्त हाम्रो मिठो बाबाले हामीलाई यो दुःखधामबाट सुखधाममा लैजानुहुन्छ। बाबा हजुर सिवाय हामीलाई कसैले पनि स्वर्गमा लिएर जान सक्दैन। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ, फेरि पनि कसैको बुद्धिमा बस्दैन। यस समयमा बाबाको श्रेष्ठ मत मिल्छ। श्रेष्ठ मतद्वारा हामी श्रेष्ठ बन्छौँ। यहाँ श्रेष्ठ बन्छौँ, त्यसपछि श्रेष्ठ दुनियाँमा उच्च पद पाउँछौँ। यो त भ्रष्टाचारी रावणको दुनियाँ हो। आफ्नो मतमा चल्नेलाई मनमत भनिन्छ। मनमत, परमत, श्रीमत, तीनटा प्रकारको मत छ। एउटा छ ईश्वरीय मत, एउटा हुन्छ मनुष्य मत, हैन, मनमत, अनि फेरि अर्को परमत। आफ्नो मनमा जे आयो त्यही गर्नुलाई मनमत भनियो। फेरि आफ्नो मनले चाहिने त्यो अनुसारको सोच्न गर्न सकेन, अरूको मत अनुसार गर्यो, परमत भयो।
परमत
त न अरूको मत सुन्छ न आफ्नो मत सुन्छ, केवल ईश्वरीय मतमा मात्रै चल्छ भने त्यो श्रीमतमा चल्छ भने त्यहाँ कल्याण भयो। तर परमत र मनुष्य मनमतमा चलेपछि के भयो? त्यो खुसी हुन सक्दैन। त बाबा भन्नुहुन्छ श्रीमतमा चल, तिमीलाई फेरि घरिघरि आसुरी मतले नर्कमा धकेल्छ। क्रोध गर्नु आसुरी मत हो। बाबा भन्नुहुन्छ एक आपसमा क्रोध नगर, प्रेमले चल। हर एकले आफ्नो लागि आफैले राय लिनु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, पाप किन गर्छौ?
सम्झाइ
पाप किन गर्छौ? पुण्य कर्म गर, आफ्नो खर्च घटाइदेऊ, पुग्दैन भने खर्च घटाइदेऊ। तर ऋण गरी गरी खोजी खोजी हैन त्यो पाप किन गर्छौ? त्यसबाट थोरै खाऊ, दुई रोटी खाऊ, दाल रोटी खाऊ, चार थरी खान्थ्यौ भने दुई थरी मात्रै खाऊ, तर पाप नगर भन्नुहुन्छ बाबाले, हैन? किन पाप गर्छौ? आफ्नो खर्च घटाइदेऊ। पैसा नभई खर्च गरी गरी घुम्न जानुपर्छ र
पर्दैन।
धक्का खान जानुपर्छ? पैसा टन्न छ भने जाम, पैसा छैन भने किन धक्का खान जानु पर्यो? थपक्क एक ठाउँ बस, मुरली पढ, योग गर, किन? बाबा भन्दै हुनुहुन्छ तीर्थमा धक्का खानु, बाबाले भन्दै भएको छ है, तीर्थमा धक्का खानु, सन्यासीहरूको पासमा धक्का खानु, यी सबै कर्मकाण्डमा कति खर्च गर्छन्?
यो सबै छुटाइदिन्छु। एक बाबा मिला सब कुछ मिला, हैन? भक्तिमा शास्त्रमा गायन छ नि त। अब गणेश र कुमारको गायन के छ भन्नु त? के छ?
गणेश कुमार
अब आजभोलि भक्ति मार्गमा सबैभन्दा पहिला शिव बाबा भन्दा पनि पहिला पूजा कसको हुन्छ भन्नु त? गणेशको, हो कि होइन? त्योभन्दा नि पहिला पूजा कसको हुन्छ? गणेशको भन्दा नि पहिला पूजा कसको हुन्छ? दियोको, हैन? ज्योतिको पूजा त भयो नि, हैन? अब शङ्करको पूजा त भएको छैन नि, कसको पूजा भएको छ? दियोको। अनि दियोको सँगसँगै कसको पूजा हुन्छ? फेल हुनुभयो तपाईँहरू पनि। कलशको, हैन? दियो र कलशलाई सँगसँगै राख्नुपर्छ भन्छन्, किन होला? बुझेर गर्नुभएको छ अहिलेसम्म? त्यत्तिकै गर्नुपर्छ। दियो शिव बाबा त बत्ती भइहाल्नुभयो, ज्योतिबिन्दु शिव बाबाले ज्ञान अमृत दिनुभयो, ज्ञानको कलश बाँट्नुभयो। त्यही भएर पहिला चाहिँ नि दियो कलशको पूजा, अनि फेरि गणेश, गणेश दियो कलश सबैलाई हैन सम्झेर अनि बल्ल अरू देवताहरूको पूजा गर्छन्, हो कि होइन? अनि गणेशले सम्पूर्ण ठाउँमा गएर घुमेर प्रतिस्पर्धा गरेर गणेशको पहिला पूजा भएको हो र? गणेशले आफ्नो माता पितालाई नै सम्पूर्ण तीर्थ मानेर माता पितालाई नै परिक्रमा गरे रे, हैन?
परिक्रमा गरेर बसेर
सात पटकसम्म गणेशजीले आफ्नो माता, मेरो लागि सम्पूर्ण सुमेरु पर्वत पनि, तीर्थ पनि, व्रत पनि, पुण्य पनि सबै मेरो लागि मेरै माता पिता हो भनेर हैन उसले के गरे, सात पटकसम्म आफ्नै माता पिताकै परिक्रमा लगाएर बस्यो। भनेपछि आफ्नो माता पितालाई सर्वस्व जसले ठान्यो उसैको नै के भयो त, सबैभन्दा पहिला पूजा भयो। जो घुम्न गयो उसको पूजा भयो त? भएन नि। त बाबाले भन्दै हुनुहुन्छ यहाँ पनि ठिक छ, पैसा छ तिमीसित, सेवा गर, घुम्न जाऊ, सबै कुरा गर भन्नुहुन्छ बाबाले। देश विदेश पनि जाऊ, बाबाको यज्ञमा नि सेवा गर, आफ्नो जीवन निर्वाह पनि गर, घुम्न पनि जाऊ। पैसा छैन भने खर्च घटाऊ, त्यो घुम्न आदि धक्का खान जान पर्ने तिमीलाई आवश्यकता नै छैन। एक बाबा पायो, सब कुछ पायो, बाबालाई संसार सम्झ, एक ठाउँमा बस, हो कि होइन? संसार बाबा हो कि होइन? तु जो मिला सारी दुनियाँ मिली, कति राम्रो गीत छ हैन? तु जो मिला सारी दुनियाँ मिली, दुनियाँ पाइयो हैन? त्यही बाबाले भन्दै हुनुहुन्छ मनुष्यले कति खर्च आदि गर्छन्, यी सबै कर्मकाण्ड आदिमा कति खर्च गर्छन्, त्यो सबै छुटाइदिन्छु। विवाहमा मनुष्यले कति उत्सव गर्छन्, ऋण लिएर पनि विवाह गराउँछन्।
गराउँछन्।
लोकलाज देखाउनको लागि फलानाको छोरीलाई यति धुमधामले बिहा गर्यो, अब आफ्नो छोरीलाई पनि त्यति त गर्नै पर्यो भन्यो। अब ऋण धन गरेर भए पनि विवाह गर्यो, विवाह गराएर अन्त पठाइदियो, फेरि यता कसरी ऋण तिर्ने भन्ने चिन्ता फेरि हैन, हुन्छ हुँदैन? ऋण धन आदि लिएर पनि के गर्छन्, विवाह गराउँछन्। एक त ऋण लिन्छन्, दोस्रो कुरा पतित गएर बन्छन्। दुईटा विकर्म भयो, यता ऋण लिने विकर्म भयो, दोस्रा फेरि गएर के बने, पतित बन्छन्। यदि पतित बन्न चाहन्छन् भने गएर बनुन्, बाबाले फेरि नबन्नु पनि भन्नु छैन। पतित बन्न चाहन्छन् भने गएर बनुन्, तर जो श्रीमतमा चलेर पवित्र बन्छन् उनलाई किन रोक्ने? आफू गएर बन्ने भए बनुन् न, तर जो पवित्र बन्न चाहन्छन् उनलाई फेरि किन रोक्ने? मित्र सम्बन्धी आदि झगडा गर्छन् भने सहन गर्नु नै पर्छ। मीराले पनि सबै थोक सहन गरिन् नि। बेहदका बाबा आउनुभएको छ, राजयोग सिकाएर भगवान भगवती पद प्राप्त गराउनुहुन्छ। लक्ष्मीलाई भगवती, नारायणलाई के भनिन्छ? भगवान भनिन्छ। नारायणलाई पनि लक्ष्मीलाई पनि भगवान भगवती भन्छन्। कलियुग अन्त्यमा त सबै पतित छन्, फेरि उनलाई कसले चेन्ज गर्यो? अब तिमी बच्चाहरूलाई थाहा छ बाबाले कसरी आएर स्वर्ग अथवा राम राज्यको स्थापना गराउनुहुन्छ। हामी सूर्यवंशी अथवा चन्द्रवंशी पद पाउनको लागि यहाँ आएका हौँ। यहाँ किन आएका हौँ? सूर्यवंशी अथवा चन्द्रवंशी पद प्राप्त गर्नको लागि आएका हौँ। त जो सूर्यवंशी सपूत बच्चाहरू छन् उनले त राम्रोसँग पढाइ पढ्छन्। बाबाले सबैलाई सम्झाउनुहुन्छ।
पुरुषार्थ गरेर तिमीले मम्मा बाबालाई अनुसरण गर। यस्तो पुरुषार्थ गर जसबाट यिनको वारिस बनेर देखाऊ। मम्मा बाबा भन्छौ भने भविष्यमा तख्त नसिन भएर देखाऊ। बाबा त भन्नुहुन्छ यति पढ जसबाट म भन्दा पनि उच्च बन,
त्यति पढ मभन्दा पनि
हैन? यति पढ जसबाट म भन्दा पनि के बन, उच्च बन। यस्ता धेरै बच्चाहरू छन् जो पिता भन्दा पनि महान बन्छन्। बेहदका बाबा भन्नुहुन्छ मैले तिमीलाई विश्वको मालिक बनाउँछु, मैले तिमीलाई विश्वको मालिक बनाउँछु। म कहाँ बन्छु र? म बन्छु र विश्व मालिक? शिव बाबा भन्नुहुन्छ म विश्वको मालिक बन्छु र? बन्दिनँ, तिमीलाई विश्वको मालिक बनाउँछु। कति मिठो बाबा हुनुहुन्छ, उहाँको श्रीमत प्रसिद्ध छ। तिमी श्रेष्ठ देवी देवता थियौ, फेरि 84 जन्म लिँदा लिँदा अहिले पतित बनेका छौ। हार र जितको खेल हो। मायासँग हारे हार, मायासँग जिते जित। मन शब्द भन्नु गलत हो। मन जिते जगत जित भन्छन् नि बाबाले भन्नुहुन्छ, मन जिते जगत जित होइन, माया जिते जगत जित हो।
मायालाई जित।
मन अमन कहाँ हुन सक्छ र? मनले त सङ्कल्प गर्छ। हामी चाहे सङ्कल्प रहित भएर बसौँ, तर कहिलेसम्म? सङ्कल्पै नचलाई बस्ने कहिलेसम्म बस्न सकिन्छ र? एकछिन सङ्कल्प नचल्ला, एकछिनपछि फेरि चल्न थाल्छ, हैन? त्यो पानी आइरहेको खोलालाई थुनिदियो, जम्मै थुनिदियो भने के हुन्छ? पानी बगिरहेको खोला हुन्छ नि, अब त पानी अब मलाई चाहिएन, अब यो पानी मलाई चाहिए छैन भनेर सबै थुनिदियो भने के हुन्छ?
कहाँ जान्छ? फेरि
हजुर,
छ
जबरजस्ती त्यसलाई थुन्यो भने त्यो तेल, त्यो के भन्छ, त्यो थुनेकोलाई, त्यो बाँधलाई तोडेर भत्काएर भने पानी अगाडि बढ्छ।
भत्काएर पनि गर्छ, नोक्सान नै गरिदिन्छ फेरि।
हो त नि, अगाडि त बढ्छ बढ्छ, अगाडि अगाडि बढेपछि त्यसको जो फोर्स त हुन्छ नि त, एकैपटक थुनेपछि त्यसको फोर्स हुन्छ हुन्न?
हुन्छ,
हो, त्यो फोर्सले अनि नोक्सान गर्छ। त्यसै सङ्कल्पलाई पनि थुन्यो भने झन् बढी त्यसको फोर्स जम्मा हुन्छ।
झन् नोक्सान।
जबरजस्ती त्यसलाई कन्ट्रोल गर्ने, हैन, मनमा कुनै पनि प्रकारका विचारहरू नचलाउने, कन्ट्रोल गर्ने भनेर राख्यो भने अनि एकछिन त थुनिन्छ, अनि थुन्दा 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 त्यो जबरजस्ती त्यसले त्यो सङ्कल्पले तोडेर भए पनि पानी त्यो सङ्कल्प अगाडि बढ्छ। त्यसको फोर्सले, त्यसको वेगले झन् अरू नोक्सान गरिदिन्छ, अरू झन् हुने नहुने हुने नहुने विचारहरू मनमा कहिल्यै नआएका विचारहरू आउन थाल्छन्। त्यसकारणले बाबाले यहाँ मनलाई मार भन्नुभएको छैन। मनलाई मार होइन, मनलाई सुधार। विचारलाई मार्ने होइन, विचारलाई के गर्ने हो? सुधार्ने हो, हैन? त्यसलाई सही गति, सही दिशा, हैन, प्रदान गर्ने हो। त बाबा भन्दै हुनुहुन्छ, त्यस कारणले मन जिते जगत जित भन्नु गलत हो, माया जिते जगत जित हुन् भन्न सकिन्छ। मनमा सङ्कल्प रहित भएर त कहिलेसम्म बस्न सकिन्छ? कर्म त गर्नु छ नि। अब क्लास आज छ, क्लासमा गएर आएर यसो यसो गर्नु पर्ला, सङ्कल्प भएन। यहाँ आएर बस्दाखेरि पनि सङ्कल्प चलिरहेको हुन्छ, फेरि अब जाँदाखेरि पनि सङ्कल्प चलिरहेको हुन्छ। कर्म त गर्नु नै छ नि, कर्म सम्बन्धी कुराहरूमा सङ्कल्प त चल्छ। उनीहरूले सम्झिन्छन् गृहस्थ धर्ममा रहनु यो कर्म गर्नु होइन। यो हठ्यौ सन्यासीहरूको पनि पाठ छ। उनीहरूको एकमात्र यो निवृत्ति मार्गको धर्म हो, अरू कुनै धर्ममा घर र राजधानी छोडेर जङ्गलमा जाँदैनन्, हैन? घर छोडेर, परिवार छोडेर, हैन, कोही जङ्गलमा जाँदैनन् अरू धर्ममा। न क्रिस्चियनमा जान्छन्, न इस्लामीहरूमा जान्छन्, न बुद्धिस्टहरूमा जान्छन्। केवल बाबाले भन्नुहुन्छ यो सन्यासीहरूको मात्रै यस्तो पाठ छ, घरबार छोडेर अनि जङ्गलमा जाने।
सन्यासीहरू मात्रै।
यदि कसैले छोड्यो भने पनि सन्यासीहरूलाई देखेर बाबाले कुनै घरदेखि वैराग्य दिलाउनुहुन्न। बाबा भन्नुहुन्छ ठिकै छ, घरैमा बस तर पवित्र बन। पुरानो दुनियाँलाई भुल्दै जाऊ, तिम्रो लागि नयाँ दुनियाँ बनाइरहेको छु। शङ्कराचार्यले सन्यासीहरूलाई यस्तो भन्दैनन्, तिम्रो लागि नयाँ दुनियाँ बनाउँछु। उनको हो हदको सन्यास जसबाट अल्पकालको सुख मिल्छ। अपवित्र मानिसहरू गएर उनीहरूलाई ढोग्छन्।
अपवित्र मानिसहरूले गएर उनीहरूलाई के गर्छन्? ढोग्छन्। पवित्रताको हेर कति मान छ, अहिले त हेर कति ठुला ठुला फ्ल्याट आदि बनाउँछन्। मनुष्यले दान गर्छन्, अब सन्यासी भनेर दान गर्यो, जम्मा गर्यो भित्रभित्रै, अनि पछि सहरमा आएर ठुलो ठुलो बिल्डिङ बनायो, जग्गा जमिन खरिद गर्यो, होइन, ठुल्ठुलो फ्ल्याट बङ्गला आदि बनायो अनि बस्यो। अब मनुष्यले दान गरेको कहाँ गयो त? व्यक्तिगत भयो नि त्यो त, होइन? व्यक्तिगत बाबाले भन्दै हुनुहुन्छ त्यो त व्यक्तिगत भयो, होइन? त्यो अरूलाई काम लाग्नेवाला त छैन, त्यो व्यक्तिगत भयो। त्यस कारणले होइन यसमा त पुण्य त भएन नि भन्नुहुन्छ बाबा। पुण्य भयो त?
पुण्य भएन।
मनुष्यले सम्झिन्छन् हामी जे जति ईश्वर अर्थ गर्छौँ त्यो पुण्य हुन्छ। बाबा भन्नुहुन्छ मेरो अर्थ तिमीले कुन कुन कार्यमा लगाउँछौ? दान उनलाई दिनुपर्छ जसले पाप गर्दैन। यदि पाप गर्यो भने तिमी माथि त्यसको असर पर्छ, किनकि तिमीले पैसा दियौ। तिमीले पैसा दियौ र त उसले पाप गर्यो नि त, तिमीले नदिए भए गर्थेन होला। त्यस कारणले आधा आधा भागीदार भइयो। के भइयो? आधा आधा भइयो, किनकि मैले पैसा दिएँ, उसले गएर पाप कर्म गर्यो।
अनि बाबाले यहाँ यसो भन्नुहुन्छ, हामीलाई जोगीहरू आउँदा त्यो मुठी दिने कि नदिने भन्ने, म त त्यही बेला त मैले दिएको छैन, यो भएर त दिन्न भनेर अचेल कोही कोही
आउँदै आउँदैनन्, आउँदै आउँदैनन् है,
पाप होला कि भन्यो भने त आज बाबाले प्रश्न पारिदिनु।
हातै फैलाउन आएपछि भन्नुहोस् त।
होइन? अब फलफुल होइन, यताउता अलि प्रसाद यताउता फलफुलहरू दिने कुरो होइन छुट्टै हो।
हातै फैलाउन आएपछि
तर बाबाले भन्दै हुनुहुन्छ त्यो पनि हेरेर गर्नुपर्छ भन्नुहुन्छ बाबा, होइन? हेरेर गर्नुपर्छ।
माग्नासी मर्न भलो
सन्यासीहरूले त झन् जो माग्न आउने जोगीहरू हुन्छ नि, उनको त झन् कामै हो भाङ खाने, होइन, धतुरा खाने, मस्त नसामा बस्ने। उनीहरूले त खानाभन्दा बढी, चामलभन्दा बढी उनलाई त झन् के चाहियो?
होइन, अहिले सन्यासी जम्मै झोल खान्छन् त।
सबैजनाले त्यही खाने होइन,
त्यो प्रत्यक्ष मैले आँखाले देखिदेखि चाहिँ मैले मुठी दिइसकेँ।
होइन? हो त्यही त, त्यही भएर बाबाले भन्नुहुन्छ त्यस्तो विकर्म हाम्रो हातबाट हुन हुँदैन।
प्रत्यक्ष
त्यस्तोलाई दिए नदिएर पाप हुँदैन, त्यस्तोलाई नदिएर पाप हुँदैन।
म अन्त नि दही
हामीले सोध्छ नि यहाँ घरमा आएको, अब ढोकामा आएकोलाई नदिई फिर्ता गरे पाप हुन्छ भनेर नै बाबाले भन्नुहुन्छ अब उसले पाप पुण्य होस् भनेर मैले दिएँ, उसले गएर पाप गरे, झन् मलाई पनि के गरिदियो, के गरिदियो, मलाई पनि पापको भागीदार बनाइदियो।
पाप आयो।
भनेपछि त्यस कारणले बाबाले भन्नु नि श्रीमत, शिव बाबाको श्रीमतमा म चलिरहेको छु भने त्यस्तो आत्मालाई नदिएर पाप चाहिँ हुँदैन, डराउनु पर्ने आवश्यकता छैन। तर फेरि अरू कतिपय यस्तो स्थानहरू हुन्छ जहाँ त्यो चिजको हामीले दिएको चिजको सदुपयोग पनि हुन्छ, त्यस्तोमा श्रीमती लिएर गर्ने हो होइन। अब यज्ञमा ल यस्तो ठाउँमा छ है, हामी सबै मिलेर सहयोग गरौँ भनेर बाबाको घरबाट आदेश मिल्छ भने त्यो ठाउँमा सहभागी बन्ने होइन। तर व्यक्तिगत रूपमा बाबाले हुनुहुन्छ कोही पनि आत्मालाई कसैलाई तिमीले दान गर्नुपर्ने आवश्यकता छैन, किन भन्दा उसले गएर पाप कर्म गरिदिन्छ होइन त। तर बाबाले के भन्दै हुनुहुन्छ त पाप होइन, यो सबै गर्नुमा पनि हामीले के गर्नुपर्छ, बुद्धि लगाउनु पर्ने हुन्छ, ज्ञान समझमा आएर सम्झेर बुझेर मात्रै त्यसलाई खर्च गर्नुपर्ने हुन्छ। शङ्कराचार्यहरूले सन्यासीहरूलाई यस्तो भन्दैनन् तिम्रो लागि नयाँ दुनियाँ बनाउँछु। उनको हो हदको सन्यास जसबाट अल्पकालको सुख मिल्छ। अपवित्र मानिसहरू गएर उनीहरूलाई ढोग्छन्। पवित्रताको हेर कति हैन मान छ, अहिले त हेर ठुला ठुला फ्ल्याट आदि बनाउँछन्। मनुष्यले दान गर्छन्, अब यसमा पुण्य त केही भएन। मनुष्यले सम्झिन्छन् हामी जे जति ईश्वर अर्थ गर्छौँ त्यो पुण्य हुन्छ। बाबा भन्नुहुन्छ मेरो अर्थ तिमीले कुन कार्यमा लगाउँछौ? दान उनलाई दिनुपर्छ जसले पाप गर्दैन। यदि पाप कर्म गर्छ भने बाबाले भन्दै हुनुहुन्छ त्यसको असर तिमीलाई पर्छ, किनकि तिमीले पैसा दियौ, पतितहरूलाई दिँदा दिँदा तिमी कंगाल भयौ, उनलाई धनी बनायौ, तिमी के भयौ? आफू कंगाल भयो, पैसा नै सबै बर्बाद भयो। मुस्किलले अल्पकालको सुख मिल्छ, यो पनि ड्रामा। अहिले तिमी बाबाको श्रीमतमा पावन बनिरहेका छौ, पैसा पनि त्यहाँ तिमीसँग धेरै हुन्छ, त्यहाँ कुनै पतित हुँदैनन्। कहाँ पैसा कहाँ धेरै हुन्छ? सतयुगमा। त यो धेरै बुझ्नुपर्ने कुरा हो, धेरै पैसा चाहिएछ नि होइन, धेरै पैसा चाहियो है, चाहिएन सबैलाई। त धेरै पैसा चाहिएछ भने अब बाबाले भन्नुहुन्छ पैसाले कुनै पनि विकर्म नगर, कसै कोही पतित आत्मालाई दान नदेऊ, हैन। तिमीले जो गर्छौ ईश्वर अर्थ बाबा भनेर गर्छौ भने तिम्रो त्यो अविनाशी ब्याङ्कमा जम्मा हुन्छ, नत्र भने अब तिम्रो त्यो के हुने हो, विनाशै हुने हो, विनाशै भएर जाने हो, हैन र? तिमी हौ ईश्वरीय सन्तान, तिमीहरूमा धेरै रोयल्टी हुनुपर्छ भन्छन् गुरुका निन्दक ठहर्न पाए। त्यहाँ बाबा टिचर गुरु अलग हुन्छन्, यहाँ त बाबा टिचर सद्गुरु एउटै हुनुहुन्छ। यदि त तिमीले कुनै उल्टो चलन चल्यौ भने तिनैको निन्दक बन्छौ। एउटा तरिका सिकाउँछु, घरमा कोही माग्न आउँछ, 10 रुपियाँ दिन भनेर तयार हुनुहुन्छ नि, हैन? बाबा यो आएको छ, यसलाई मैले दिन्न, हैन? अब बाबाले त कसैलाई नदेऊ भन्नुभएको छ, यो 10 रुपियाँको एउटा खिली गएर चुरोट खायो भने पनि के हुन्छ, पाप हुन्छ नि त। त्यस कारणले यो 10 रुपियाँ अब म यसलाई पनि दिन्न, यसबाट मैले आफूले पनि खर्च गर्दिनँ, किनकि त्यो उसलाई दिएको भए त तपाईँले खर्च गर्न पाउनुहुन्थेन नि। नदिएपछि फेरि तपाईँले आफ्नो कार्यमा लगाउनुहुन्छ, त्यो दान गर्छु भनेर गरिसकेको सङ्कल्प गरेको कुरा हो नि त त्यो। त्यसलाई फेरि आफ्नो कार्यमा पनि युज नगर्ने, त्यसलाई जम्मा गर्नु, भोलिपल्ट ल्याएर ऊ त्यो भाँडो छ नि त्यहाँ, हो त्यसमा हाल्नु, बाबा यो हिजो मैले फलानालाई नदिएर यो बचेको धन हो, हो कि होइन? बाबाको श्रीमत छ कि कोही आत्मालाई पाप आत्मालाई दान नदेऊ, बाबा फलानु हिजो यस्तो भएको थियो, उसलाई मैले दिइनँ, यो दिन्छु नि भन्ने सङ्कल्प उसलाई दिइनँ भनेर यो बच्यो नि त, त्यो 10 रुपियाँ बच्यो कि बचेन? हो, त्यो बचेको धन बाबामा सफल गर्ने हो। अनि सच्चा दिलले हामीले गर्छौँ। घर पहिला लौकिकमा कति खर्च हुन्थ्यो होला, हुन्थ्यो हुन्थेन? लौकिक जीवनमा कति खर्च हुन्थ्यो हुन्थेन? बाबाको बच्चा बनेपछि हामीले त्यो खर्च कटाएर हुन्छ कि कम खर्च गरेर हुन्छ कि अनावश्यक चिजमा खर्च नगरेर हुन्छ कि, त्यो सबै कुराहरूबाट बचत गरेर त बाबाको सेवा गर्ने हो नि। हाम्रो जीवनशैलीमा कुनै पनि परिवर्तन नै आएन भने त बचत पनि त हुँदैन नि त, हैन? त्यस कारण त्यो परिवर्तन आएपछि मात्रै के हुन्छ, बचत हुन्छ। अनि त्यो बचतलाई हामीले फेरि यहाँ बचत गर्ने हो। बचतलाई के गर्ने? बाबाको यज्ञमा फेरि बचत खाता खोल्ने, खोल्नु भएको छ नि, हैन? तर बाबाले भन्दै हुनुहुन्छ, त्यस कारणले यो यसरी सेवा गर्ने एउटा तरिका हो कि। अच्छा, यदि तिमीले कुनै उल्टो चलन चल्यौ भने तिनैको निन्दक बन्छौ। सत बाप, सत टिचर, सत गुरुको मतमा चल्नाले नै तिमी श्रेष्ठ बन्छौ। शरीर त छोड्नु नै छ, त्यसैले किन यसलाई ईश्वरीय अलौकिक सेवामा लगाएर बाबाबाट वर्षा नलिने? बाबा भन्नुहुन्छ मैले यसलाई लिएर के गरौँ? मैले तिमीलाई स्वर्गको बादशाही दिन्छु, त्यहाँ पनि म महलमा रहन्न, यहाँ पनि म महलमा रहन्न, त्यहाँ पनि रहन्न, यहाँ पनि रहन्न। गाउँछन् पनि बम बम महादेव भर्दे झोली, तर कहिले र कसरी त्यो झोली भर्नुहुन्छ त्यो कसैले पनि जान्दैनन्। झोली भर्नु भएको थियो त्यति बेला अवश्य चैतन्यमा थिए। एक्काइस जन्मको लागि तिमी धेरै सुखी धनवान बन्छौ। यस्तो बाबाको मतमा कदम कदममा चल्नुपर्छ। लक्ष्य उच्च छ। यदि कसैले भन्छन् म चल्न सक्दिनँ, बाबा भन्नुहुन्छ तिमीले फेरि बाबा किन भन्छौ? श्रीमतमा चल्न सक्दिनँ भन्छौ भने फेरि बाबा किन भन्छौ भन्नु बाबाले, है। श्रीमतमा चल्दैनौ भने धेरै दण्ड खान्छौ, पद पनि भ्रष्ट हुन्छ। गीतमा पनि सुन्यौ भन्छन् मलाई यस्तो दुनियाँमा लैजानुहोस् जहाँ सुख र शान्ति छ। त्यो त बाबाले दिन सक्नुहुन्छ। बाबाको मतमा चलेनौ भने आफूलाई नै घाटा पार्छौ। यहाँ कुनै खर्च आदिको कुरा छैन। यस्तो कहाँ भनिन्छ र गुरुको अगाडि नरिवल मिठाई आदि लिएर आऊ अनि स्कुलको फी बुझाऊ भन्नु छ र बाबाले कहिले? केही पनि पर्दैन। पैसा छ भने आफैसँग राख, तिमीले केवल यो ज्ञान पढ। मन लाग्छ भने गर सेवा, सेवा गर्नेलाई फेरि मना पनि छैन। जबरजस्ती गर पनि त बाबाले भन्नु छैन, हैन? भन्नुभएको छ र। पहिला त त्यो मन नलाई नलाई गरेको त भाग्य पनि भन्दैन। त्यो दुखी भएर करले भनिहाले दिन पनि अलिकति दिइहालौँ त नि भनेर त गरेकोले त भाग्य पनि भन्दैन।
त्यस्तो गरेर हैन। त्यसकारणले यहाँ त बाबाले कुन दिन त्यो नियम बनाउनु भएको छ, नरिवल मिठाई आदि लिएर आऊ फी बुझाऊ भनेर, केही पनि पर्दैन। पैसा छ भने आफैसँग राख, तर केवल यो ज्ञान पढ, भविष्य सुधार गर्दा नोक्सान त हुँदैन नि। भविष्य सुधार गर्दा नोक्सान त हुँदैन नि। भविष्य सुधार गर्दा कुनै नोक्सान त हुँदैन। यहाँ त ढोग्न पनि सिकाइँदैन। आधा कल्प त तिमीले पैसा चढाउँदै शिर झुकाउँदा झुकाउँदै कंगाल बनेका छौ।
आधा
आज बाबाले पुरा मुरली केमा चलाउँदै हुनुहुन्छ?
द्वापरदेखि
द्वापरदेखिबाट पैसा चढाउँदै चढाउँदै शिर झुकाउँदा झुकाउँदै दान गर्दा गर्दै कंगाल बनेका छौ। अब बाबाले फेरि तिमीलाई लिएर जानुहुन्छ शान्तिधाम, त्यहाँबाट सुखधाममा पठाइदिन्छु। अब नवयुग नयाँ दुनियाँ आउँदैछ। नवयुग सतयुगलाई भनिन्छ। फेरि कलाहरू कम हुँदै जान्छन्। अहिले बाबाले तिमीलाई लायक बनाइरहनु भएको छ। नारदको उदाहरण छ नि, यदि कुनै पनि भूत छ भने तिमीले लक्ष्मीलाई वरण गर्न सक्दैनौ, हैन? यदि कुनै पनि भूत छ भने तिमीले
आफूसँग कुनै भूत छ भने लक्ष्मीलाई वरण गर्न सक्दैन।
लक्ष्मीलाई वरण गर्न सक्दैनौ। हुन त बच्चाहरूले आफ्नो घरबार पनि सम्हाल्नु छ र सेवा पनि गर्नु छ। पहिला यिनीहरू भागे, किनकि यिनीहरूलाई धेरै कष्ट दिए, हैन? कति कष्ट दिए ती मित्र सम्बन्धी भन्नेले। मित्र सम्बन्धी भन्ने नामै मित्र सम्बन्धी रे कष्ट दिने नि मित्र हुन्छन्, हैन?
मित्रले हो।
यातना दिने, सताउने, तिनी मित्र हुन्छन् त नि, हुँदैनन् नि। कति कष्ट दिए, त्यस कारणले भाग्न पर्यो। धेरै अत्याचार भए, कुटाइको पनि यिनीहरूलाई परवाह थिएन। भट्टीमा कुनै पक्का कुनै कच्चा निस्के। ड्रामाको भावी त्यस्तै थियो, जे भयो सो भयो, फेरि पनि हुनेछ। गाली पनि गर्नेछन्। सबैभन्दा धेरै गाली खानुहुन्छ कसले? शिव बाबाले, परमपिता परमात्मा शिव बाबाले। ब्रह्म बाबाले भन्दा नि धेरै गाली त शिव बाबाले खानुहुन्छ। ब्रह्म बाबाले त यही सङ्गमयुगमा खान थाल्नुको हैन, शिव बाबाले त कहिलेदेखि खानुभयो? द्वापरयुगदेखि पुरा 2500 वर्षदेखि बाबाले गाली खानुहुन्छ। भन्ने दिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, कुकुर बिरालो कछुवा माछा सबैमा हुनुहुन्छ। बाबा भन्नुहुन्छ म त परोपकारी हुँ। मान्छेलाई गाली गर्दा तिमीलाई तँलाई कुकुर भनेर भन्यो भने कति रिसाउँछ। बाबालाई त कुकुर पनि भन्यो, गधा पनि भन्यो, हैन, किरा फट्याङ्ग्रा सबै कुरा भन्यो। म फेरि पनि म त परोपकारी हुँ, तिमीलाई विश्वको मालिक बनाउँछु। श्रीकृष्ण स्वर्गका राजकुमार हुन् नि, उनको लागि फेरि भन्छन् सर्पले डस्यो अब अनि कालो बने। अब त्यहाँ सर्पले कसरी डस्छ? कृष्णपुरीमा पनि कंस कहाँबाट आए? कृष्णपुरीमा कंस कहाँबाट आए? यी सबै हुन् दन्त्य कथाहरू, यी भक्ति मार्गको सामग्री हुन् जसबाट तिमी तल उत्रिँदै आयौ। तलै उत्रिँदै आइरहेछ भक्ति गर्दा गर्दा। बाबा भन्नुहुन्छ, बाबाले त तिमीलाई सुन्दर फूल बनाउनुहुन्छ, कुनै न कुनै त धेरै ठुलो काँडा छन्। ओ गड फादर भन्छन् तर जानेका केही पनि छैनन्। फादर त हुनुहुन्छ तर फादरबाट के वर्षा मिल्छ केही पनि थाहा छैन। बेहदका बाबा भन्नुहुन्छ म तिमीलाई बेहदको वर्षा दिन आएको हुँ। एउटा छन् तिम्रा लौकिक फादर, अर्का छन् अलौकिक प्रजापिता ब्रह्मा, तेस्रो हुनुहुन्छ पारलौकिक शिव बाबा। तिम्रा तीनवटा पिता भए। कतिवटा पिता भए?
अलौकिक पारलौकिक।
लौकिक, लौकिक भनेको
अलौकिक
आफ्नो शरीरको
शरीरको पिता, अलौकिक भनेको ब्रह्मा बाबा, पारलौकिक भनेको शिव बाबा, हैन?
ब्रह्म बाबा।
लौकिक पिताबाट मिल्छ चित्र, चित्र भनेको शरीर। अलौकिक पिताबाट मिल्छ चरित्र, आचरण, हैन, श्रेष्ठ बनाउने। पारलौकिक पिताबाट के मिल्छ? विचित्र। बाबाले विचित्र बन्न सिकाउनुहुन्छ, जसको चित्रै छैन। आत्मा के छ? विचित्र छ नि। चित्र छ त आत्माको? आत्माको चित्र फोटो कसरी निकाल्न सक्छ? त विचित्र बन्न सिकाउनुहुन्छ बाबाले, हैन? त चित्र, चरित्र अनि विचित्र, यो तीनटा पिता, तीनटा पिताको द्वारा तीन चिज हामीलाई मिल्छ। त सतयुगमा बाबा भन्दै हुनुहुन्छ अच्छा, यस सङ्गममा तीन बाबा हुनुहुन्छ। तिम्रा तीनवटा पिता भए, सङ्गममा तीनवटा पिता हुनुभयो, हैन? यो कुरा अरू कसैले पनि सम्झाउन सक्दैन। सतयुगमा त एक बाबा हुन्छन्, तर भक्तिमा हुन्छन् दुई पिता। भक्तिमा हुन्छन् दुई पिता। सतयुगमा केवल एक पिता मात्रै हुन्छन्, लौकिक र पारलौकिक पिता। यस सङ्गममा तीन बाबा हुनुहुन्छ। अच्छा, यो कुरा अरू कसैले सम्झाउन सक्दैन, त्यसैले निश्चय बस्नुपर्छ। यस्तो होइन अहिले भर्खरै निश्चय, फेरि उत्तिखेरै संशय, भर्खरै जन्म लियो फेरि उत्तिखेरै मर्यो, उत्तिखेरै निश्चय भयो जन्म्यो उत्तिखेरै मर्यो, खै कुन्नी भन्न थाल्यो भने फेरि के भयो? मर्यो, संशय आयो माना वर्षा खतम। यस्तो बाबालाई छोडपत्र दिनु हुँदैन। बल्ल बल्ल पाएको बाबुलाई फेरि छोडपत्र दिने हो र?
दिने दिने।
होइन नि। जति निरन्तर याद गर्छौ, सेवा गर्छौ, त्यति उच्च पद पाउँछौ। बाबाले यो पनि बताउनुहुन्छ, मेरो मतमा चल्यो भने बच्छौ, मेरो मतमा चल्यो भने बच्छौ, नत्र खुब सजाय खानुपर्छ। धर्मराजको सजायबाट बच्नको लागि पनि बाबाको श्रीमतमा चल्नु पर्यो। सबै साक्षात्कार गराउने छु। यो तिमीले पाप गर्यौ, श्रीमतमा चलेनौ, सूक्ष्म शरीर धारण गराएर सजाय दिइन्छ। गर्भ जेलमा पनि साक्षात्कार गराइन्छ। यो पाप कर्म गरेका छौ, अब खाऊ सजाय। वृक्ष वृद्धि हुँदै जान्छ। जो यस धर्मका थिए अरू अरू धर्ममा घुसेका छन्, उनीहरू सबै निस्केर आउँछन्, बाँकी आफ्नो सेक्सनमा जान्छन्। अलग अलग सेक्सन छन्। वृक्ष हेर कसरी बढ्छ, साना साना हाँगाहरू निस्किँदै जान्छन्। तिमीलाई थाहा छ प्यारा बाबा आउनुभएको छ। किन आउनुभएको छ
हामीलाई
बाबा? किन आउनुभएको छ? हामीलाई वापिस लिएर जान। त्यसैले उहाँलाई मुक्तिदाता भनिन्छ। दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। गाइड बनेर सुखधाममा लिएर जानुहुन्छ। भन्नुहुन्छ 5000 वर्ष पहिले तिमीलाई सुखको सम्बन्धमा पठाएको थिएँ, तिमीले 84 जन्म लियौ, अब बाबाबाट वर्षा ल्याऊ। श्रीकृष्णसँग त सबैको प्रीत छ, लक्ष्मीनारायणसँग त्यति छैन जति कृष्णसँग छ। कृष्णलाई कति प्यार गर्छन् हैन? लक्ष्मीनारायणसित बरु त्यति हुँदैन जति कृष्णसँग छ। मनुष्यहरूलाई यो थाहा छैन राधा कृष्ण नै लक्ष्मी नारायण बन्छन्, कसैले पनि यस कुरालाई जान्दैनन्। अब तिमीलाई थाहा छ राधा कृष्ण अलग अलग राजधानीका थिए, फेरि स्वयंवर पछि के बने?
लक्ष्मीनारायण
लक्ष्मी नारायण बने। स्वयंवर पछि लक्ष्मी नारायण बने। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्छन् नि, भन्छ त श्री कृष्ण हजुर
कृष्ण द्वापरमा आएर हो कृष्ण जन्मेको भनिदिएर कस्तो हो, दुईतिर बनाइदिएको कि।
सबै गलत बनाइदियो।
दुईतिर बनाइदिए, दुईतिर बनाइदिए। अब हामीले एकैतिर सम्झिने हैन। अब मनुष्यले त दुईतिर बनाइदिए है।
द्वापरमा खेल खेलेर कृष्णले आएर
द्वापरमा खेलेको होइन रहेछ नि त।
होइन।
श्रीकृष्णको लीला त सतयुगमा चलेको थियो। लीला सबै शिव बाबाको हो के। शिव बाबाको लीलालाई कृष्णमा लगेर जोडिदिएका हुन्, किनकि शिव बाबालाई त चिन्दैनन् नि त बिचरा। शिव बाबा त ज्योति हुनुहुन्छ, विचित्र हुनुहुन्छ, आँखाले देखिन्न। अनि आँखाले देखिने श्रीकृष्णलाई जोडिदिए। बाबाको लीला, बाबाको कर्तव्य जति सम्पूर्ण लगेर श्रीकृष्णमा जोडिदिए। किनकि ब्रह्मा बाबा पनि त पुरुषार्थ गरेर शिव बाबा समान बन्नुभयो नि त, भन्नुभयो कि नै? नेक्स्ट गड त बन्नुभयो नि त। नेक्स्ट गड भन अर्को भगवान त बन्नुभयो नि। ब्रह्मा बाबाले पुरुषार्थ गरेर बाप दादा समान बन्नुभयो, कम्बाइन्ड बन्नुभयो। त्यस कारणले अब शिव बाबाले नचिनेपछि गरेको सारा कर्तव्यको लीला जति ब्रह्मा बाबा यानि श्रीकृष्णमा लगेर जोडिदिए
शरीरधारीलाई गरेपछि बुझ्छन् भनेर।
हैन, शरीरधारी देखाइदिए। त बाबा भन्दै हुनुहुन्छ श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द भनेपछि श्रीकृष्ण बाल अवस्थाको नाम, फेरि गोविन्द, फेरि हैन अब गाई चराउन थाले रे, गाई चराउन थालेपछि गोविन्द भने रे हैन। हरे मुरारे भनेको मुरली बजाउन थालेपछि मुरारी भने रे हैन। हे नाथ नारायण वासुदेव, जब नाथ बन्यो यानि कि मालिक बन्यो, मालिक बनेपछि नाम नारायण भयो।
तर पहिलो कुरा
हे नाथ नारायण वासुदेव हैन। जब नाथ बन्यो यानि कि विश्वको के बन्यो? मालिक बन्यो, राजा बन्यो नि। राजा बनेपछि उसको नाम के भयो? नारायण भयो।
एउटै भजनमा सम्पूर्ण नाम छ, एउटा नाम टोटल बच्चादेखि लिएर पछिसम्म पाएको त्यो नामको भजन बनाइदिएका छन्, होइन? बनाउनेले पनि कति बुद्धि चलाएर मिलाएरै बनाएका छन् कि। भक्तिको भव्का पनि कम त छैन, आकर्षण कहाँ कम छ र, है? कति मिलाउँछन्। तर बाबाले भन्दै हुनुहुन्छ है, फेरि स्वयंवर पछि लक्ष्मी नारायण बने, उनीहरूले त कृष्णलाई द्वापरमा लगेका छन्, लैदिए, फेरि सारा गई भैँस पानीमै भने जस्तै भयो होइन। भने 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 एउटा हिजो प्रवचन एउटा एकजना गुरुको सुनेको, अब नाम नलिउँ होइन, लाइभ गइरहेछ, कति राम्रो लागिरहेको थियो, म आत्मा हो, हामी आत्मा हो, सबै आत्मा हो, शरीर होइन। ए यस्तो ज्ञान पनि दुनियाँमा जान्ने भएछ नि त, म आत्मा हो भने सिधै कसैले पनि भन्दैन नि त, शरीर हुँदै होइन म आत्मा हो भनेर ज्ञान राम्रो सुनाइरहेको थियो। पछि लास्टमा गएर त अनि कृष्णलाई याद गर, सर्वे सर्व कृष्ण भन्, अब गई भैँस पानीमै भने जस्तै भयो होइन। सम्पूर्ण त्यहीँ गएर सिद्धि हो कि फेरि, हो कि होइन? कृष्णलाई नै सर्वे सर्व मानेका छन्।
बाहिर भक्ति त त्यही त छ नि।
त्यही छ, त्यही
सुरु सुरुमा के के नै भने त्यो मलाई त त्यो के अरे क्रिया बस्दाखेरि सुनेको म गरुड पुराण सुन्दा सुन्दा म त सोध्दै सोध्दै म त सोध्नै मात्रै आउने कि त्यतिखेर सोध्यो, आखिर यहाँ लास्टमा गएर त टुङ्गै छैन।
गरुड पुराण सोध्ने टुङ्गै छैन। त्यही त नि, सोध्यो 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 होइन, अब कताबाट यो के हो त नि, उताबाट के हो, यताबाट के हो, सोध्यो टुङ्गो छैन है। अच्छा, त बाबा भन्दै हुनुहुन्छ कृष्णलाई पतित पावन हे नाथ न होइन भन्छ नि, पतित पावन सीताराम बरु भनेको छ, पतित पावन राधा कृष्ण भनेको छ भजन गाउँदा भन्दैन। कृष्णलाई पतित पावन कसैले भन्दैन। रेगुलर नपढी उच्च पद कसैले पाउन सक्दैन। उच्च पद पाउनुको लागि फेरि बाबाले ल्याएर पढाइमा नै जोड्नु भएको छ। जबसम्म पढाइ रेगुलर पढ्दैन तबसम्म कसैले उच्च पद पाउन सक्दैन। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, आफ्नो चालचलन धेरै रोयल हुनुपर्छ। चालचलन धेरै रोयल हुनुपर्छ। रोयल भनेको
श्रेष्ठ, उच्च।
उच्च के, उच्च खानदानी भन्छ नि, खानदानी संस्कार।
अनि रोयल भनेपछि पहिला राजा खानदानी हुन्छ, राजा सरावर हुनुपर्छ भन्नु।
राजा सरह भने एकदम अब बोल्ने कम, खाँदाखेरि पनि राम्रोसँग खायो, हिँड्दा नि राम्रोसित हिँड्यो हैन, कपडा लगाई पनि खानदानी हुन पर्यो।
हेर्दा नि राम्रोसँग
खानदानी भनेको महँगो होइन, खानदानी भनेको ढङ्गले लगाउनु पर्यो के हैन।
महँगो होइन।
शरीरको कुनै पनि प्रकारको हाम्रो अङ्ग नदेखियोस्, त्यस्तो ढङ्गले तरिकाले हुनु पर्यो, विधिवत रूपबाट। रोयल बोली रोयल, चालचलन रोयल, खानपान रोयल, पहिरवाइस रोयल। पहिरवाइस भनेको हाम्रो परिधान, हाम्रो वस्त्र पनि के हुनु पर्यो, रोयल। त आफ्नो चालचलन बाबाले भन्नुहुन्छ धेरै रोयल हुनुपर्छ, धेरै कम र मिठो बोल्नुपर्छ, धेरै कम र मिठो बोल्नुपर्छ। सजायबाट बच्नुको लागि, सजायबाट बच्नुको लागि कदम कदममा बाबाको श्रीमतमा चल हैन, कदम कदममा बाबाको श्रीमतमा चल। नम्बर 2, पढाइ धेरै ध्यान दिएर राम्रोसँग पढ्नुपर्छ। पढाइ धेरै ध्यान दिएर राम्रोसँग पढ्नुपर्छ। मम्मा बाबालाई अनुसरण गरेर, मम्मा बाबालाई अनुसरण गरेर तख्त नसिन वारिस बन्नु छ। बाबा पछिको उत्तराधिकारी हैन त। मम्मा बाबालाई अनुसरण गरेर तख्त नसिन वारिस बन्नु छ। क्रोधको वश भएर दुःख दिनु हुँदैन। क्रोधको वश भएर दुःख दिनु हुँदैन कसैलाई पनि, चाहे आफ्ना चाहे पराया।
हैन? आफ्नो पराया भन्ने यो संसारमा के छ र? सबै एउटै पिताको सन्तान हो, हैन? एउटै पिताका सन्तान आपसमा सबै दाजुभाइ दिदीबहिनी भाइ भाइ हुन् त आफ्नै परिवार हो। यो मेरो यो पराया भन्ने छँदै छैन। बुझ्ने हो भने वसुधैव कुटुम्बकम भन्छन् नि त दुनियाँमा नि। वसुधा भनेको यो सारा सृष्टि विश्व, वसुधैव कुटुम्बकम भनेको विश्व नै परिवार हो भनेको हो। जब विश्व नै परिवार हो भने भेदभाव किन, दुःख किन, लडाइँ झगडा किन, हैन, मारपिट किन, त्यो सबै भइरहेको छ नि। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ कसैलाई पनि तिमीले क्रोधको वश भएर दुःख दिनु हुँदैन। वरदान, साधारण कर्म गर्दा पनि श्रेष्ठ स्मृति वा स्थितिको झलक देखाउने। साधारण कर्म गर्दा पनि श्रेष्ठ स्मृति वा स्थितिको झलक देखाउने पुरुषोत्तम सेवाधारी भव।
पुरुषोत्तम सेवा।
पुरुषोत्तम सेवाधारी, क्या भव? पुरुषोत्तम सेवाधारी भव। साधारण कर्म गर्दा पनि श्रेष्ठ स्मृति वा स्थितिको झलक देखाउने पुरुषोत्तम सेवाधारी भव। विस्तार, जसरी असली हिराले जतिसुकै धुलोमा छिपेको भए पनि आफ्नो चमक अवश्य देखाउँछ, हैन? आफ्नो चमक अवश्य देखाउँछ। त्यसैगरी तिम्रो जीवन हिरा तुल्य छ। त्यसैले जस्तो सुकै वातावरणमा, जस्तो सुकै संगठनमा पनि तिम्रो चमक अर्थात् त्यो झलक र फलक, फलक भनेको एकदम नशा, हैन, उमङ्ग, नशा, र झलक भनेको झलक, चमक, हैन? त जस्तो सुकै वातावरणमा र जस्तो सुकै संगठनमा पनि तिम्रो चमक अथवा त्यो झलक र फलक सबैलाई देखियोस्।
खुसी खुसी सबैलाई।
त्यो चमक पनि देखिन पर्यो, त्यो फलक पनि देखिन पर्यो। फलक भनेको त्यो नशा, त्यो उमङ्ग उत्साह पनि देखिन पर्यो। काम साधारण भए पनि स्मृति र स्थिति यस्तो श्रेष्ठ होस्। साधारण काम सानो ठुलो कुनै नै हुँदैन कि,
स्थिति चाहिँ हो सानो ठुलो
चाहे हिराको व्यापार गर, चाहे जिराको व्यापार गर, हैन,
जिराको व्यापार
कबाडीको।
चाहे कबाडीको व्यापार गर, काम सानो कुनै पनि हुँदैन। जुत्ता चप्पलको व्यापार गर, जुत्ता चप्पल पनि बाबाले सिलाउन लगाउनु भएको हो।
सिलाउनु
जब तिमीलाई जुत्ता चप्पल लगाउनु पर्छ भने सिलाउनु पनि त पर्छ के रे, सिलाउनलाई फेरि मोची चाहियो अरे, हो कि होइन? त्यो पनि त सिकाउनु पर्यो, सिक्नु पर्यो है। भाँडा खाना चाहिँ हुने रे, त्यही भाँडामा खाना हुने रे। अचम्म लाग्छ कि मलाई, कहिले काहीँ सोध्छु, त्यही भाँडामा खाना हुने रे, तर त्यही आफूले खाएको भाँडा घर माझ्न फेरि लाज लाग्ने रे, गाह्रो हुने रे, अभिमान हुने रे।
गाह्रो हुने
ल हेर्नुहोस् कस्तो छ मनुष्यको, होइन? त्यसले कर्म भले साधारण किन नहोस्, त्यही कपडा आफूले लगाउन हुने रे, त्यही आफूले लगाएको कपडा धुन चाहिँ नहुने रे, अर्काले धोइदिनु पर्ने रे। हो कि होइन? धुन चाहिँ फेरि के आयो भन्नु त लाज लाग्यो, होइन? परेपछि त सबै कुरो गर्नु पर्यो नि त। बाबाले हुनुहुन्छ कर्म साधारण हुँदैन, कर्म सानो हुँदैन, कर्मप्रतिको मनुष्यको सोच विचार सानो ठुलो हुन्छ।
सानो ठुलो
त्यसैले तिमीले साधारण कर्म गरे तापनि, बाबाले कति राम्रो भन्दै हुनुहुन्छ, कर्म भले साधारण गर, तर स्मृति यस्तो श्रेष्ठ होस् जो देख्दैमा महसुस गरून् यो कुनै साधारण व्यक्ति होइन, यो सेवाधारी भएर पनि पुरुषोत्तम हो, यो सेवाधारी भएर पनि के हो? पुरुषोत्तम हो। स्लोगन, सच्चा राजऋषि उही हो जसको संकल्प मात्रमा पनि कसैसँग लगाव हुँदैन। सच्चा राजऋषि उही हो जसको संकल्प मात्रमा पनि कसैसँग लगाव हुँदैन। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, तिमी बाबा समान मिठो बन्नु छ, कसैलाई दुःख दिनु हुँदैन, कहिल्यै क्रोध गर्नु हुँदैन। प्रश्न, कर्मको गहन गतिलाई जानेपछि तिमी बच्चाहरूले कुन चाहिँ पाप गर्न सक्दैनौ, पाप कर्म गर्न सक्दैनौ? उत्तर, आजको दिनसम्म दानलाई पुण्य कर्म सम्झिन्थ्यौ, तर अब सम्झिन्छौ दान गर्दा पनि कैयौँ पटक पाप हुन्छ। किनकि यदि कुनै यस्तोलाई पैसा दियौ जसबाट उसले पाप गर्यो भने त्यसको असर तिम्रो अवस्थामा पनि अवश्य पर्छ। त्यसैले दान पनि बुझेर गर्नुपर्छ।
एउटा कुरा खुसी लागेको छ मलाई।
एउटा कुरा के खुसी लाग्यो?
मैले ती जोगीहरूलाई मुठी दिँदा हिँड्थेँ क्या, मैले पाप पनि भयो कि मेरो दैना आएर दिए कि गरे जस्तो लाग्थ्यो।
अब त्यस्तो हुने आफ्नो विचार हुने होला।
तर आज मलाई खुसी लाग्यो,
मलाई माग्ना से मर्न भला भन्नुभयो बाबाले, बिचरा झोली हातै थाप्ने आइसक्यो, के नदिने हुन्छ,
खुसी लाग्यो।
अच्छा, त्यो बाबाले त अब त्यसको सबै उत्तर दिइछ। अब आफूले के हुन्छ के हुन्न त्यो आफैले मूल्याङ्कन गर्नुहोस्। बाबाले त भनिदिइसक्नु भयो हैन, बाबाले क्लियर बताइदिइसक्नु भयो नि हैन, दान कस्तोलाई गर्ने, कहाँ गर्ने, कति बेला गर्ने, किन गर्ने, किन नगर्ने।
नदिने
अगर गर्छौ र उसले गएर फेरि पाप गर्छ भने त्यसको त्यहाँभन्दा बढी बाबाले के भन्नु पर्यो?
सजाय पनि।
उसले गरेको पापको आधा भागीदार पनि तिमी बन्छौ, पहिलो कुरा। अनि उसले गरेको पाप कर्मको असर तिम्रो अवस्थामा पर्छ भन्नु छ बाबाले हैन।
के आउनु?
सिधै त्यो अवस्थामा पर्छ भनेपछि त अब आफ्नो अवस्थालाई उच्च बनाउनु छ भने कर्म दान पनि के गर्नु पर्यो? पात्र हेरेर मात्रै गर्न पर्यो। अच्छा, ओम शान्ति।